दुःख लाग्छ, अब छोरीलाई केही गर्न सक्दिनँ कि त्यो चाहिँ एकदम।
छोरी छ, एक्लै छ, केही गर्न सक्दिनँ कि भोलि भन्ने कुरा त पिरोल्छ।
हजुर, जति अब नानी ठुलो भयो अनि अब त्यति नै अब चिन्ता लाग्छ।
तपाईँबाट सम्पर्कविहीन भइसकेपछि उहाँ फेरि बिचमा जोडिनु भयो, त्यो बेला चाहिँ उहाँ कहाँ हुनुहुन्थ्यो अनि कसरी चाहिँ उहाँसँग सम्पर्क गर्नुभयो नि?
यस्तो भयो सर, त्यस पछाडि चाहिँ पत्रकार सरहरूको सहयोगमै हामीले चाहिँ उहाँलाई, हामी चाहिँ खोजीमै थियौँ, अब यस्तै मिडिया चलाइरहँदै खोजीमै थियौँ उहाँको चाहिँ। अनि खोजीमा हुँदाहुँदै चाहिँ उहाँ चाहिँ पहिला चाहिँ इन्डिया हुनुहुन्थ्यो। अनि त्यस पछाडि चाहिँ उहाँले बाहिर चाहिँ फोन गर्ने अनि म्यासेज लेखेर मलाई रन्डी भालु भन्ने अनि आफ्नै भाइको बच्चा पेटमा बोकेको भनेर आरोप लगाउने जस्तै छाडा बोल्दै हुनुहुन्थ्यो उहाँ चाहिँ।
तपाईँलाई?
हजुर, उहाँले बोल्दै हुनुहुन्थ्यो। अनि बोल्दै हुँदाहुँदै गर्दै गएपछि चाहिँ उहाँ चाहिँ नयाँ बजारको खुसी पुलभन्दा भित्र बस्नुभएको रहेछ। अनि हामीले चाहिँ पत्रकार सरहरूकै सहयोगमै हामीले चाहिँ उहाँलाई समातेको, हामीले चाहिँ उहाँलाई समातेर चाहिँ सोह्रखुट्टेमा ल्याउन सफल भएको थियौँ।
ए,
अनि त्यतिखेर चाहिँ अब हामीले चाहिँ उहाँले मिठो बोल्नुभयो, अब सबै कुरो म गर्छु भनेर सबै परमा भन्नुभयो। अनि भनेर उहाँले सरी पनि माग्नु भएको कारणले चाहिँ हामीले छोड्यौँ। छोड्नुमा एकदम ठुलो गल्ती रहेछ। त्यतिखेर नछोडेको भए चाहिँ त्यतिखेर हाम्रो काम बन्ने रहेछ सर। अब भुल किनभने मैले चाहिँ सोचिनँ उहाँले त्यत्रो जिन्दगीमा धोका दिँदा पनि सायद त्यस्तो झुटो बोल्नुहुन्न होला भन्ने चाहिँ मैले सोचेँ। तर हजुर माया हजुर नै सर, मैले जबसम्म उहाँले 4 महिनाको गर्भ छोडेर गइसकेपछि सायद मैले दुःख भन्ने कुरो सर बाटो हिँड्ने कुकुरले पनि पाएको थिएन होला, त्यति दुःख पाएको थिएँ।
तपाईँले चाहिँ उहाँलाई माया गर्नुभएको थियो, उहाँसँग जीवन बिताउँछु भन्ने सोच राख्नु भएको थियो।
तर मैले चाहिँ उहाँलाई जबसम्म भेटाइसकेपछि चाहिँ सर मैले मात्र उहाँसित यति मात्रै आशा राखेको थिएँ कि नानीलाई जन्मदर्ता दिनुहुन्छ भन्ने मात्रै आशा राखेको थिएँ सर। त्यहाँभन्दा अरू उहाँसँग मलाई कुनै पनि गुनासो र आशै छैन सर। अब उहाँसँग चाहिँ कुनै अब उहाँसँग सँगै बस्छु, उहाँले जिन्दगीभर म राम्रै गराउँछु र रानी नै बनाउँछु भने पनि कुनै करापीमा पनि उहाँसँग बस्नेवाला छुइनँ सर। म जस्तो सुकै जिन्दगीमा उहाँसँग मैले माग्ने भनेको जन्मदर्ता र नानीको लागि पालन पोषणको लागि हेरिदिनुहोस् भन्ने मात्रै हो सर। मैले यति नै हो मेरो गुनासो।
तपाईँले त अब भनौँ न एक खालको मायाको आश देखाएर अब बिहा गर्छु भनेर होइन, तपाईँले त एउटा नाटक गरेको रहेछ नि त उहाँले होइन?
हजुर सर, उहाँले त मलाई जिन्दगीभर छोड्दिनँ, मैले तिमीलाई कहिले पनि यो जुन पालि छोड्दिनँ भनेर चाहिँ उहाँले कसम खानुभएको थियो। र मैले उहाँले यसरी मलाई छोडेर जानुहुन्छ होला भनेर मैले कहिले जिन्दगीमा सोचेको पनि थिएन सर, एकचोटि पनि सोचेको थिइनँ कि।
कति लामो समयसम्म चाहिँ तपाईँहरू सँगै बस्नुभयो नि?
हामी लगभग सर 10 महिना जस्तो चाहिँ हामी सँगै बस्यौँ। 12 वर्ष जस्तो चाहिँ हामी सँगै नै हुन्थ्यौँ कि 12 वर्ष चाहिँ हामी एकदम एकअर्का चाहिँ एकदम सँगै हुन्थ्यौँ सर।
तपाईँहरू त्यतिखेर चाहिँ सँगै बस्नुभयो तर विवाह चाहिँ भएको थिएन हो?
विवाह चाहिँ भएको थिएन सर, त्यो चाहिँ विवाह चाहिँ भएको थिएन।
ए, सँगै बस्दाखेरि यो नानी जुन अब तपाईँको बनाउनु भयो त्यसपछि चाहिँ तपाईँलाई उहाँले हेला गर्ने होइन, उहाँले छोडेर जानुभयो।
हजुर हजुर, म 4 महिनाको बच्चा पेटमा, हजुर 4 महिनाको पेटमा भएपछि चाहिँ अनि उहाँले चाहिँ छोड्नु।
अहिले चाहिँ तरकारी बेचेर आफ्नो दैनिकी चलाइरहनु भएको छ अनि नानीले पनि एउटा भनौँ न पढाइरहनु भएको छ भनौँ होइन।
हजुर
कस्तो कस्तो कामहरू गर्नुभयो तपाईँले? तरकारी मात्रै बेच्नुभयो, अरू के के काम गर्नुभयो नि?
नै सर, अब कहिलेकाहीँ त अब अर्काको घरमा लुगा धुने भाँडा माझ्न पनि जाँदाखेरि अब सानो बच्चा लिएर जानु हुँदैन भन्नुहुन्छ होइन। अनि पैसा कमाउनेले तेरो बच्चा कोठामा बाँधेर आइज पनि भन्नुहुन्छ कतिले होइन। अनि अब त्यो कामबाट नि अब आफैलाई नि अब बच्चा कोठामा बाँध्ने, म अब बच्चा कसरी कोठामा बाँधेर जाने। अनि छेडी दुःखहरू एकदमै छ सर। अब दुःख जानु यता हो, अहिले खान जानु, अहिले जानु, मेरो छोरा अहिले जान्छ, अहिले जानु, यसलाई सामान त दिदी, यो गाडी आइरहेको छ सामान त यसलाई। अनि मैले एक ठाउँ दुई ठाउँ घरमा नि काम गर्थेँ। अनि घरमा काम गर्दा चाहिँ बच्चा लिएर जान नदिने उहाँ चाहिँ, अनि बच्चा लिएर नआउनु, तपाईँको पैसा चाहिने भएदेखि उहाँले चाहिँ 4000 दिनुहुन्थ्यो, 2 घन्टा 2-3 घन्टा खट्नुपर्ने।
ए हजुर,
अनि त्यतिखेर चाहिँ अब तेरो बच्चा घरमा राख्दा मर्दैन, घरमा तँलाई पैसा चाहिएको छ भने बच्चा घरमा राखेर आइज, त्यो शब्द भन्नुभयो। त्यहाँबाट नि कामबाट छोडेँ। अनि अहिले चाहिँ सर तरकारी मात्रै हो।
ए कति कमाउनुहुन्छ दिनमा यो तरकारी बेचेर? अहिले चाहिँ तपाईँले कस्तो छ तपाईँको अवस्था चाहिँ?
नै सर, अहिले पहिला पहिला त गाडा हुँदा त अलिअलि कमाइ हुन्थ्यो, कोठा भाडा तिर्न अलि खाना बस्नलाई अलि पुग्ने गरी अलिअलि हुन्थ्यो। अहिले चाहिँ अब यही क्रेटमा बोकेर ल्यायो, अनि कोही दिनमा 300-400 नि हुन्छ, कोही दिन 200-300 हुन्छ। त्यही अब नानीको फिस अब 3-4 हजार तिर्दा अनि कोठा भाडा 5-6 हजार तिर्दा त्यस्तै हो सर। अब दुःख त दुःखको दुःखीलाई दुःखै हो कि कहिले पनि।
यसरी गुजारा चलाइरहनु भएको छ।
हजुर, त्यसरी नै गुजारा चलाइरहेको छ सर।
तपाईँले चाहिँ अहिले आफूले आफूले सोद्धा मैले पनि कतै गल्ती गरेछु भन्ने चाहिँ तपाईँले महसुस कतिको हुन्छ नि?
त्यो त एकदमै महसुस हुन्छ सर, किनभने मैले भने छेडीभरको गल्तीले गर्दाखेरि अहिले यति दुःख भोग्नु परेको छ कि सर, जिन्दगीमा नसोचेको भन्दा एकदम बढी नै दुःख छ क्या, एकदम के खुसीको दिन त कहिले पनि छैन कि। अब जबसम्म सानो नानी छ अनि त्यस पछाडि नानी बिमारी हुन्छ, अनि त्यस पछाडि दुःख त यति दुःख त सर अब यस्तो छ, कुनै दिनमा भनौँ न नानी बिरामी भएको हुन्छ अनि आफूसित पैसा हुँदैन, अनि त्यस पछाडि कति दिन त बच्चालाई ल्याएर त्यो चाउचाउ पानी हालेर खाँदेको दिन पनि छ सर। अब पुग्दैन कोठा भाडा तिर्यो, अब अहिले त महिना पुगेपछि कोठा भाडाको बिल आउँछ, अनि त्यस पछाडि नानीको बिल आउँछ, अनि दुईवटा बिल तिर्दाखेरि तिरिसक्दाखेरि त अनि आफूसित केही पनि रहँदैन कि। अनि कति दिन त अब ग्यास पनि हुँदैन सर, अब कुनै दिन त्यस्तो पनि दुःख कति अब सानो बच्चा छ, दुःख त कति छ सर।
आफूलाई चाहिँ अब भनौँ न के कुराले चाहिँ मैले गल्ती गरेँ जस्तो लाग्छ, के कुराले चाहिँ यो अवस्थामा पुर्याए जस्तो लाग्छ, पश्चाताप चाहिँ के कुरामा भइरहेछ दिदी तपाईँलाई?
हरेक कुराहरू पछुतो हुन्छ। मैले अब नजानिकन अन्जानमा फसेको हो कि नजानेर त्यो गल्ती गरेको हो कि होइन, अब सायद मेरो गल्तीले गर्दाखेरि आज बच्चालाई त्यत्तिकै दुःख छ होइन। बच्चाले हरेकचोटि भनौँ न आमा त दिन सक्यो भने बाउको त दर्द दिन सक्दिनँ नि त मैले, अनि हरेक कुरा त्यो कुराले पनि सताउँछ होइन।
हजुर।
अब सताउनु भन्दा पनि अब हरेक कुरा नानीले पनि सताउँछ कि, अनि नानीले चाहिँ मेरो बाबाको नाम के हो, अनि मेरो बाबा कहिले आउनुहुन्छ, म ठुलो भएपछि आउनुहुन्छ कि सानै हुँदा आउनुहुन्छ भन्ने त्यो कुराहरूले सताउँछ।
नानीले चाहिँ त्यो सोधिरहन्छ घरिघरि, त्यही कुराले तपाईँलाई अलिकति पिरोल्छ भनौँ न।
हजुर हजुर, अलिकति धेरै नै पिराल्छ सर, धेरै नै पिराल्छ। अब त्यो चाहिँ अब जबसम्म स्कुल हालेदेखि चाहिँ अब नानीले चाहिँ हरेक कुराहरू त्यसरी नै सोध्ने सर, त्यो कुराले चाहिँ एकदमै पिराल्छ।
अब तपाईँको माग चाहिँ के हो त दिदी? अब के भएदेखि चाहिँ तपाईँलाई न्याय हुन्थ्यो होइन, के भयो भनेदेखि चाहिँ तपाईँ अलिकति भनौँ न अलिकति सम्हालिन सक्नुहुन्थ्यो, तपाईँलाई चाहिँ के लाग्छ दिदी?
के भन्ने सर, अब के भन्नु अब खै अब मलाई त्यस्तो
होइन, तपाईँको जो अब श्रीमानलाई लिएर तपाईँको बच्चालाई लिएर अलिकति मलाई चाहिँ यस्तो भएदेखि भनौँ न श्रीमान आएर सम्पर्क गरेदेखि बच्चा हेर्दै भन्ने खालको के कुरा तपाईँको माग चाहिँ के हो दिदी?
नै सर, मलाई यस्तो हो सर, अब मलाई चाहिँ सबैभन्दा पनि अलिकति उहाँले चाहिँ नानीको पालन पोषणको लागि अलिकति हेरिदिएदेखि होइन, र नानीलाई जन्म दर्ता बनाइदिएदेखि, र जबसम्म नानी बाउ भएर पनि अब नानी टुक्रो जस्तो नहोस् त्यो भएदेखि अलिकति मनमा अलिकति शान्ति हुन्थ्यो होला सर। त्यति चाहिँ अब ठुलो सपना सोचेको कुरा नि त्यही नै हो होइन, सबै कुराभन्दा त्यो कुराले हरेकचोटि पिराल्छ। अनि मान्छेहरूले अब भनेको हुन्छ, अब नानी बोकेर लिएर हिँडिरहेको हुन्छ, अब त नानी बुझ्ने भयो नि त, अनि तिम्रो बाबा कहाँ छ, तिम्रो बाबा आउँछ आउँदैन भनेर त्यस्तो कुराहरूले सताउँछन् होइन। अनि
यस्तो तपाईँको जस्तो नानी पनि छ, तपाईँको जुन श्रीमान भने पनि साथमा हुनुहुन्न, यो कुराले गर्दा नै अब धेरै मान्छेहरूबाट नै अब हेर्ने दृष्टिकोण फरक होला तपाईँलाई होइन? कस्तो खालको चाहिँ एउटा व्यवहार गर्नुहुन्छ अरू मान्छेहरू तपाईँलाई?
मान्छेहरूको व्यवहार यस्तो हुन्छ सर, कस्तो भने कसैको अब सँगै हिँडेको साथी साथीहरूले नि भनिराखेको हुन्छ, यसलाई त यस्तो गरेर पेट बोकाएर छोडेको, अनि त्यही भएर यसले यस्तो दुःख पाएको भन्ने शब्दहरू। अनि हेर्ने नजर छुट्टै हुन्छ सर, हेर्ने नजर अझ पहिला त छुट्टै नै हुन्थ्यो, अनि त्योभन्दा चाहिँ अहिले चाहिँ अलिकति फरक हुन्छ र मान्छेहरूले गर्ने व्यवहारहरू छुट्टै हुन्छ सर। दुःख पाएको मान्छेलाई सायद हेर्ने नजर फरक हुन्छ,
आफ्नै साथीभाइ परिवारबाट पनि तपाईँले हेर्ने नजर अलिकति फरक छ होइन?
फरक हुन्छ। किनभने जुन आफ्नै परिवारबाट नि अरूलाई अलि परिवार भएको धन भएकोलाई गर्ने व्यवहार र मलाई गर्ने व्यवहारमा फरक हुन्छ, धेरै फरक हुन्छ सर, छेडी भएर फरक हुन्छ सर।
हामी लगभग लगभग अन्त्य अन्त्यमा छौँ दिदी होइन? जो तपाईँको अब पहिला पनि भिडियो हेरिरहनु भएको थियो, आम दर्शकहरूले तपाईँको दुःख पीडा बुझेर अहिले पनि यो भिडियो हामीले राखिरहँदाखेरि उहाँ दर्शकहरूले हेर्नुहुन्छ, के भन्न चाहनुहुन्छ तपाईँ?
म यही भन्छु, अब अहिले चाहिँ साह्रै किनभने जति नानी ठुलो भयो जति खर्च पान बढ्दै जाँदो रहेछ र त्यसले गर्दा अहिले चाहिँ अब उहाँले नि हेर्नु भएको छैन होइन। राम्रो मन भएको मान्छे हुनुहुन्छ भने साथ सपोर्ट गरिदिनुहोस् होइन।
भनौँ न साथै दिन चाहिँ सहयोग मात्रै होइन, एउटा हौसला दिनुहोस् होइन, नराम्रो नगरिदिनु, कमेन्ट नगरिदिनुहोस् भन्छु मैले चाहिँ, यही नै भन्छु सर। अब अरू चाहिँ मैले के भन्नु होइन,
अब नानीको बुबा जो तपाईँले भनौँ न तपाईँबाट टाढा छ, तपाईँले जुन यो हालतमा छोडिदियो होइन, उहाँलाई चाहिँ के भन्न चाहनुहुन्छ नि?
टाढा हुनु उहाँलाई चाहिँ भन्छु तपाईँसँग मलाई धन सम्पत्ति केही चाहिँदैन र एउटा नानीको जन्म दर्ता बनाइदिनुहोस् र तपाईँको सन्तान हो, उहाँको लागि थोरै भए पनि पालन पोषण हेरिदिनुहोस् भन्छु म, यही भन्छु सर। अरूमा त्यही नै हो।
हुन्छ यदि तपाईँले जुन बोलाउनु भयो, हामीले पनि तपाईँको कुराहरू जस्ताको तस्तै हामी आम दर्शकमा चाहिँ राखिदिन्छौँ होइन। तपाईँले छिट्टै अब भनौँ न यो भिडियो हेरेपछि जो तपाईँको नानीको बुबा छ उहाँहरू पनि सम्पर्कमा आइदिनु अझ राम्रो कुरा हो होइन, त्यही भन्न चाहन्छौँ। र नानी यता सम्पूर्ण दर्शकलाई हामी के भन्न चाहन्छौँ भनेदेखि उहाँ एउटा दिदी जो लामो समयदेखि एकदमै पीडामा हुनुहुन्छ, उहाँलाई चाहिँ एउटा मायाको नाटक देखाएर बिहे गर्छु भनेर एउटा सानो बच्चा जो चाहिँ 4 महिनाको हुनुहुन्थ्यो, 4 महिनाको भइसकेपछि उहाँले नस्वीकारेर चाहिँ उहाँलाई अल्पत्र पारेर चाहिँ छोडेर जानुभयो र उहाँको हालत चाहिँ एकदमै दयनीय छ। अहिले सडकमै उहाँको बास छ, सडकमै बस्नुपर्ने बाध्य छ। एउटा सानो एउटा साग बेचेर चाहिँ उहाँले एउटा जीवन पालिरहनु भएको छ। उहाँको साथमा एउटा सानो बच्चा पनि छ र उहाँले चाहिँ हामीलाई फोन गरेर उहाँको एउटा आफ्नो कुराहरू राख्नको लागि हामीलाई अनुरोध गरेपछि हामी यहाँ आयौँ। र तपाईँ सम्पूर्ण दर्शकलाई के आग्रह गर्न चाहन्छु भने र यो दिदीको जुन पीडाहरू बुझेर सम्पूर्ण दर्शकहरूलाई पनि हामी यही आग्रह गर्न चाहन्छौँ। नानीको जो हेर्दै हुनुहुन्छ यता बसाउ
आउ त एकचोटि
यहाँ ना, अब जाँदा तिमी कुरो ए ल, अब अन्तिम अन्तिम नानु पनि आइपुगेछ।
मुख नदिनु
नानुको नाम भनिदिनु न, के हो नानु?
नाम के हो भनिदिनु रे।
हजुर ज्ञानी, ज्ञानी छौ तिमी?
Jenny.
ज्ञानी हो? ए अनि सुन न, मम्मी अनि खोइ त बाबा तिम्रो कहाँ छ? विदेशमा हुनुहुन्छ? अँ, अनि कहिले आउनुहुन्छ अरे बाबा चाहिँ?
Rolling.
भरे आउनुहुन्छ अरे। नानु, हाम्रो नानुलाई बाबाको नाम थाहा छ? बाबाको नाम थाहा छ नानु? थाहा छैन है, विदेशमा हुनुहुन्छ हो। ल ल ल, हुन्छ। सम्पूर्ण कुरा हामी यहीँ राख्दै हामी दिदीलाई पनि आफूलाई अलिकति सम्हालेर बस्नको लागि अनुरोध गर्दै हामी पनि छुट्टिन्छौँ। दिदीलाई पनि हामी भन्न चाहन्छौँ।
हुन्छ नमस्ते सर।
हस्, नमस्ते। गर्नुहुन्थ्यो, अहिले पनि तरकारी गरिरहनु भएको छ होइन?
हजुर तरकारी पनि गरिरहेको छु सर।
ए अहिले चाहिँ तपाईँले यो गाडामा बेच्न पाइँदैन, तपाईँले यो ठाउँलाई चाहिँ आफ्नो व्यापार गर्ने ठाउँ बनाइरहनु भएको छ।
हजुर हजुर, बिहान बेलुका यसो बसेर क्रेटमा ल्याएर बेच्ने गरेको छु सर।
यसभन्दा अगाडिको भिडियोमा तपाईँको एउटा आफ्नो पीडा थियो, आफ्नो कथा थियो होइन, तपाईँ एक्लो दुःख गरिरहेको एउटा कथा थियो। अहिले चाहिँ तपाईँ के गरिरहनु भएको छ योभन्दा अरू चाहिँ?
अरू केही पनि गरेको छुइनँ अहिले। पहिलाको भन्दा अलिकति अहिले बढी समस्या पनि छ। अब नानी ठुलो भयो, नानी ठुलो भएपछि सबैजनाले अब स्कुल हाल्नुपर्छ भन्नुहुन्छ होइन। स्कुल त हाल्यो, अनि अब स्कुल हालेपछि अहिले चाहिँ धेरै नै अब अलिक गाह्रो नै छ अब होइन। जबसम्म उहाँको बाबालाई पहिला समातेर हेर्छु भनेर भन्नुभएको थियो, अहिले चाहिँ उहाँले केही उहाँ सम्पर्कविहीनै हुनुहुन्छ होइन। सम्पर्कविहीन हुनु भएको कारणले चाहिँ अहिले चाहिँ अब एकदम समस्या छ बच्चालाई। यस्तो स्कुल नहाल्दा पनि अब सब समाजले किन बच्चा स्कुल नहालेको भन्ने, अब स्कुल हाल्दा पनि अलिकति अब खर्च बढ्ने, अनि त्यसको गर्दाखेरि
अलिकति तपाईँहरूको के भएको थोरै अलिकति जोड दिनुहोस् न ल, तपाईँको कुराहरू के भएको पहिला अलिकति थोरै जोड दिनुहोस् न है।
अब उहाँ चाहिँ अब भनौँ न समथिङ 4 महिनाको बच्चा पेटमा हुँदा चाहिँ अब उहाँ चाहिँ अब पहिला चाहिँ उहाँले मेरो श्रीमतीबाट म छुटिसकेको भनेर भन्नुभएको थियो।
ए हजुर,
हजुर भन्नुभएको थियो। अनि पछि जबसम्म अब उहाँलाई झनै भनौँ न 10-11 महिना उहाँ र म टुङ्नामा सँगै बसिसकेपछि बच्चा घरमा आयो।
हजुर, हजुर,
गर्भ आइसकेपछि चाहिँ उहाँले 4 महिनाको बच्चा पेटमा भइसकेपछि चाहिँ उहाँ फरार हुनुभएको हो, फरार हुनुभयो।
हजुर,
अनि त्यस पछाडि सरहरूको सहयोगमा फेरि मैले नानी 14 महिनाको हुँदाखेरि उहाँलाई समातेको थिएँ। अनि समातेपछि सोह्रखुट्टे चौकीबाट चाहिँ उहाँले म महिनाको 3000 दिन्छु अनि नानीको लालन पालन हेर्छु भनेर चाहिँ उहाँले भन्नुभएको थियो। अनि जब त्यहाँबाट निस्किसकेपछि चाहिँ उहाँ फेरि अहिले फेरि सम्पर्कविहीन हुनुहुन्छ, कहाँ हुनुहुन्छ थाहै छैन सर अहिले चाहिँ।
नानी कति वर्ष भयो अहिले तपाईँको नानी?
अहिले नानी चैतमा 3 पुरा भएर 4 वर्ष लागेर आयो।
अहिले 4 वर्षमा छ नानी।
हजुर
ए तपाईँले पहिला बिहे नै गर्नुभएको थियो उहाँसँग?
नै सर, बिहे भन्नाले उहाँसँगै चाहिँ बसेको हो। उहाँसँग बस्न चाहिँ 10 महिना जति, 10-11 महिनासँगै बसेको सर।
कस्तो हिसाबले बस्नुभयो? बिहे नै गर्छु भन्ने हिसाबले बस्नुभयो कि?
हजुर, उहाँले बिहे नै गर्छु, अब जिन्दगीभर साथै दिन्छु भनेरै बसेको हो। अनि जब उहाँले चाहिँ 4 महिनाको बच्चा पेटमा भएपछि चाहिँ उहाँले अब विभिन्न दबाई सबाई ल्याएर दिएर अनि उहाँ चाहिँ भाग्नुभएको। अनि एकैचोटि उहाँलाई समातेकै नानी 14 महिना भएपछि हजुर त्यसरी भाग्नुभएको।
ए हजुर।
तपाईँको घर चाहिँ कहाँ हो दिदी?
मेरो माइती चाहिँ रामेछाप हो।
हजुर। तपाईँको जो उहाँ फुच्चीको बुवा हुनु होइन, उहाँको घर चाहिँ कहाँ हो, उहाँको नाम चाहिँ के हो, अलिकति थोरै जोडिदिनुहोस् न।
उहाँको घर चाहिँ रसुवा, अर्जुन अगस्ती, अर्जुन अगस्ती।
हजुर।
उहाँको घर चाहिँ रसुवा, रसुवा लहरेपौवा 4 नम्बर उहाँको घर चाहिँ।
रसुवामा। त्यसपछि के के भयो नानी तपाईँको अब भनौँ न 4 महिनाको भएपछि तपाईँलाई त्यो खालको व्यवहार गर्यो उहाँले होइन, त्यसपछि बिचमा तपाईँले समात्नु नि भयो होइन, त्यसपछि तपाईँले हेर्ने कुरा पनि उहाँले गर्नुभयो, त्यसपछि तपाईँले सम्पर्क भएन, त्यसपछि के के भयो अलिकति थोरै खुलाइदिनुहोस् न।
4 महिनाको बेडमा थियो। त्यस पछाडिको दिन अब त्यस्तै अब विगतहरू अब 4 महिनाको बच्चा पेटमा भएर उहाँले छोडेर गइसकेपछि अब विगत त्यस पछाडि दुःखको दिन धेरै थियो। अनि त्यस पछाडि अब आफ्नो आफन्तले नहेर्ने, अब गल्ती गरेको भन्ने माइती अब कसैले नि कसैको सपोर्टै थिएन। अनि मैले चाहिँ अब यस्तो सोचेँ, अब नहुनु गल्ती गरिहालेँ, अब गल्ती गरिसकेपछि अब यो गल्तीलाई मैले स्वीकार्नै पर्छ, जस्तो सुकै जिन्दगीमा परिस्थिति आओस् भनेर चाहिँ मैले निर्णय लिएँ। लिएको निर्णय चाहिँ अब मैले नानीलाई जन्म दिएँ। जन्म दिएपछि नि अब कोही पनि हुनुहुन्न थियो मलाई साथ सपोर्ट दिने, अनि खासै अहिले पनि हुनुहुन्न हुन चाहिँ। अनि त्यस्तै अब त्यस्तै दिन चल्दै गयो जान चाहिँ। अनि अहिलेसम्म नि पहिलाको भन्दा पनि अहिले चाहिँ अब जति नानी ठुलो भइ बस्नु सानो नानी जति ठुलो भयो हुँदै जाँदा चाहिँ झन् बढी दुःख थपिँदो रहेछ। अनि त्यस पछाडि अब अहिले चाहिँ बच्चाले अब हरेक पक्षमा बुबा खोज्ने होइन, अनि अर्को बाबा हाँसोमा के भन्छ चक्लेट ल्याइदिन्छन्, मेरो बाबाले कहिले ल्याइदिनुहुन्छ भन्ने होइन।
ए नानीले बुवा पनि सोच्नुहुन्छ?
हजुर मेरो बाबाको नाम के हो मामु भन्नु पऱ्यो नि तपाईँले भन्ने होइन।
ए ए अँ
अनि अहिले चाहिँ त्यसले चाहिँ गर्दा चाहिँ अलिकति नानीले चाहिँ अलिकति अलिकति प्रभाव बनाउँछ होइन।
नानीले चाहिँ बाबा खोज्छ।
हजुर एकदम बाबा उसले चाहिँ खोज्ने, अब अर्को बाबा देख्दाखेरि उसको बाबाले चक्लेट ल्याइदिनु भएको थियो, मेरो बाबाले चाहिँ मेरो बाबा कहिले आउनुहुन्छ मामु भन्ने, अनि मेरो बाबालाई म ठुलो भएपछि भेट्न जाने कि अहिले जाने भन्ने त्यस्तो सब।
ए त्यस्तो भन्छ अहिले बच्चाले है।
हजुर अनि त्यो शब्दहरू
अनि बच्चा र त्यो तपाईँको बच्चा र तपाईँको श्रीमानको उहाँको बुबाको चाहिँ भेट भएको छ कि छैन अहिलेसम्म?
नै त्यही 14 महिना नानी हुँदा भेट भएको, त्यहाँ मात्रै भेट भएको छैन।
त्यतिखेर भेट्दा चाहिँ के भन्यो नानीलाई, अनि तपाईँले चाहिँ के भन्यो उहाँको बुबाले चाहिँ तपाईँ श्रीमानले?
त्यतिखेर भेट्दा चाहिँ मैले जबसम्म नानी 14 महिना हुनुन्जेलसम्म चाहिँ मैले हुर्काइ बढाइ गरेँ, पालेँ। अब जबसम्म तपाईँ भेटिसकेपछि चाहिँ अब तपाईँले खाना लाउन बच्चालाई, मलाई नदिए पनि बच्चालाई दिनुहोस् भनेर चाहिँ मैले चाहिँ मेरो चाहिँ भावना नि त्यही नै हो सर। मलाई भन्दा पनि बच्चाको लागि चाहिँ एउटा नानीले बाउ भनेर चिनिदियोस् र बाउको नाताले उसले बाउले हेरिदियोस्, यति मात्रै हो सर मेरो ठुलो सपना चाहिँ यति नै हो। अरू मलाई उसित धन सम्पत्ति केही चाहिएको नि होइन।
अनि कसरी जोडिनु भयो त तपाईँहरू? अब उहाँको घर अन्त्य ठाउँमा, तपाईँको घर अन्त्य ठाउँमा।
नै सर, उहाँ 12-13 वर्षदेखिको हामीसँगै व्यापार गर्नुहुन्थ्यो, उहाँसँगै हो, हामी सँगै व्यापार गर्नुहुन्थ्यो।
ए अँ
12-13 वर्ष अगाडिदेखिको हामी सँगै व्यापार, एकै ठाउँमा व्यापार गर्थ्यौँ सर।
ए हजुर।
हजुर त्यसरी जोडिएको। उहाँ चाहिँ अब मैले सायद उहाँलाई 12-13 वर्षको बिचमा चाहिँ उहाँलाई चाहिँ लगभग 10 महिना लगभग मसँग सँगै बस्दा पनि उहाँले कहिले पनि एक दिन घर फर्केको र उहाँको श्रीमतीसँग एकचोटि फोनमा बोलेको नि मैले सुनेको होइन, सुनेको।
उहाँको अर्को पनि श्रीमती छ, तपाईँ थाहा छ?
हजुर हजुर। अनि पछि चाहिँ थाहा पाएको, पछि चाहिँ होइन उहाँले श्रीमतीसँग मेरो कुनै सम्बन्धै थिएन भनेर भन्नुभएको थियो उहाँले चाहिँ।
ए मैले त्योभन्दा अगाडि तपाईँले उहाँले बिहे गरेको भन्ने कुरा थाहा थिएन?
मेरो घरको श्रीमतीसँग चाहिँ मेरो सम्बन्ध छँदै छैन, हामी चाहिँ छुटेको धेरै वर्ष भयो, ऊ घरमा हो, तर भए पनि हामीहरू चाहिँ सम्बन्ध कुनै बोलचाल हाम्रो सम्बन्धै छैन ऊ र म चाहिँ भन्छु। हजुर त्यो भयो।
अनि तपाईँले उहाँको श्रीमती त तपाईँले थाहा रहेनछ होइन, तपाईँले चाहिँ अब झुक्क्याएको रहेछ भनौँ न एक हिसाबले। अनि तपाईँले बिचमा अब तपाईँसँगै बिहे गर्छु भनिसकेपछि उहाँको घर जाने यताउता त्यो तपाईँले गर्नु भएन?
नै उहाँ घर जानुहुन्न थियो, उहाँ घर जानुहुन्न थियो सर, उहाँ घर जानुहुन्न थियो।
हजुर।
मैले 10 महिनासम्म उहाँ मसँगै बस्नुभयो। बस्दाखेरि चाहिँ उहाँ एकचोटि नि घरमा फोन गर्ने चाहिँ मैले सुनेको होइन उहाँको चाहिँ। उहाँले मोबाइल मसँगै छोड्नुहुन्थ्यो, तर छोड्दा पनि उहाँको घरबाट फोन आउने यस्तो चाहिँ मैले कहिले पनि सुनिनँ सर।
अहिले चाहिँ उहाँले बिहे गर्नुभएको भनेको चाहिँ यो तपाईँले थाहा पाइसक्नु यो चाहिँ सत्य हो?
हजुर उहाँ चाहिँ अहिले चाहिँ अब उहाँको श्रीमती चाहिँ अब रहेछ होइन, अनि रहेछ। पछि चाहिँ अब हामीले चाहिँ जबसम्म नानी 14 महिनाको हुँदाखेरि उहाँलाई समात्दाखेरि चाहिँ उहाँको श्रीमती सँगै थियो।
ए अँ
अनि मेरो श्रीमान घर गइरहन्थ्यो यता त्यता भनेर चाहिँ उहाँको श्रीमतीले चाहिँ त्यतिखेर चाहिँ भन्नुभएको थियो। उहाँ चाहिँ 10 महिनासँगै मसँग बस्दा चाहिँ उहाँले एकचोटि जतिखेर नि हुनुहुन्थ्यो होइन, मसँगै हुनुहुन्थ्यो, बिहानदेखिको बेलुका राति पनि सँगै हुँदा पनि कहिले पनि उहाँले फोन गर्ने घर जाने चाहिँ त्यस्तो देखेन सर।
ए अनि अहिले उहाँलाई खोज्नको लागि तपाईँले के के गरिरहनु भएको छ? तपाईँलाई त गाह्रो हुन्छ दिदी होइन, उहाँको अलरेडी बिहे गरिसक्नु भएको छ, तपाईँको काखमा सानो नानी छ, नानीको एउटा आफ्नै भविष्य छ, तपाईँको आफ्नै एउटा जिन्दगी छ होइन। उहाँलाई अब खोज्नको लागि चाहिँ के कस्तो प्रयास गरिरहनु भएको छ, अनि कसरी चाहिँ अब यो समस्याको समाधान गर्ने के सोच्नु भएको छ?
मैले चाहिँ यसो सोचिरहेको छु सर, अब कस्तो भने उहाँले मलाई धन सम्पत्ति भन्दा पनि अब नानीको लागि चाहिँ एउटा जन्मदर्ता बनाइदिनु भयो भने होइन, र नानीको थोरै पालन पोषणको लागि हेरिदिनु भयो भने यति भए पुग्छ भन्ने चाहिँ सोचिरहेको छु सर मैले चाहिँ।
उहाँको घरमा अब जेठी श्रीमती हुँदा हुँदै होइन, तपाईँले अब श्रीमती बनाएर पनि त अब स्वीकार्न सकिँदैन होइन, बहुविवाहको यो केसहरू हरेक हुने गर्छ। अब तपाईँले त थाहा पाएन छ, तपाईँले बिहे गरिहाल्नुभयो होइन, तर उहाँले चाहिँ जुन झुक्क्याएर जुन खालको एउटा व्यवहार गर्नुभयो त्यो व्यवहारले गर्दा त तपाईँलाई त एकदम गाह्रो भयो होला नि दिदी अहिले त।
हजुर, त्यो त अब हरेक कुराहरू सताउँछ। अब भुलेर गल्ती गरेको जस्तो लाग्छ होइन, लाग्न त अब किनभने अब नहुनु गल्ती भइसक्यो, अब दुवैजनाको गल्ती भइसकेपछि उहाँले आफ्नो गल्तीको बहस चाहिँ गरेदेखि हुन्थ्यो। अब किनभने उहाँले चाहिँ जब हामीले सोह्रखुट्टे उहाँको छोरा र उहाँको श्रीमती अनि सबै नै हुनुहुन्थ्यो होइन, अनि उहाँहरूको सोह्रखुट्टेमा चाहिँ उहाँले नानीको पालन पोषणको लागि महिनाको 3000 हेर्छु भनेर चाहिँ
यो चाहिँ तपाईँले मात्रै भन्नुभयो कि अब भनौँ न प्रशासनतिर गएर?
प्रशासनमै हो, सोह्रखुट्टेमै गरेको हो, सोह्रखुट्टेमै गरेको हो।
हजुर।
भनौँ न नानी 14 महिनाको थियो, अहिले पोहोर फागुनमा 1 वर्ष 2 वर्ष भयो अहिले फागुनमा उहाँले गर्नुभएको छ। मैले मात्रै गरेको होइन कि अब मिडिया सरहरू नै हुनुहुन्थ्यो होइन, अनि हजुर त्यतिखेर चाहिँ गरेँ।
हजुर। ए उहाँले चाहिँ हेर्छु भन्ने चाहिँ कुरा गर्नुभएको थियो त्यो बेलामा, तर त्योभन्दा पछि सम्पर्कमा आएन।
हेर्छु हजुर हजुर हेर्छु, त्यहाँभन्दा पछाडि सम्पर्क आउनुभएन सर।
अनि अहिले कसरी तपाईँको जीवन चलाइरहनु भएको छ होइन, बच्चा छ, गाह्रो होला, कसरी बसिरहनु भएको छ काठमाडौँ जस्तो ठाउँमा?
अब यस्तो छ सर, अहिले कति दुःख भनौँ न, धेरै नै दुःख छ। अब नानीको महिना फिस, कोठा भाडा, दुःख छ सर। अब बिहान भनौँ न बिहानदेखि बेलुकासम्म खट्दा पनि अब 5वटा सय नै कमाइ हुँदैन। अनि दुःख त कति छ कति छ सर, दुःख त जिन्दगी नै दुःखै लेखेको जस्तै छ सर। अनि यस्तो भनौँ न राम्रो लगाउने, मिठो खाने त्यस्तो त अब सबै रहरै अटिसक्यो सर। अब चाहिँ अब सबै नै अब कुनै दिन अब आयो भने मात्रै, अहिले त एकदमै दुःख छ सर एकदम।
कति वर्ष पुग्नुभयो तपाईँ चाहिँ अहिले?
अहिले म 35 वर्ष पुगेँ सर।
35 वर्ष पुग्नुभयो। तपाईँले चाहिँ योभन्दा अगाडि बिहे गर्नु भएको थिएन कि गर्नुभएको थियो?
थिएन सर, बिहा गरेको थिएन मैले चाहिँ, थिएन, म कन्याकेटी नै हो, मैले बिहे गरेको थिएन सर।
बिहे गर्नुभएको थिएन। अहिले चाहिँ यो तरकारीहरू बेचेर आफ्नो दैनिकी चलाइरहनु भएको छ।
हजुर, चलाइराखेको छु।
तपाईँको घर फ्यामिलीमा चाहिँ को को हुनुहुन्छ नि?
मेरो माइतीमा चाहिँ बाबा बित्नुभयो, मम्मी हुनुहुन्छ, दिदीहरू हुनुहुन्छ, 3टा दिदी, हामी, म कान्छी हो। अनि 3 दाजुभाइ हुनुहुन्छ, 2टा बित्नुभयो, 5 दाजुभाइमा 5 दाजुभाइ दुईवटा जेठो र माइलो दाइ बित्नुभयो, साइलो दाइ हुनुहुन्छ, अनि काइलो दाइ हुनुहुन्छ, अनि भाइ चाहिँ बाहिर छ।
नानीले अहिले स्कुल पनि हाल्नु भएको छ भन्नुभयो, कतिमा हाल्नु भएको छ, कतिमा पढ्दैछ नानी अहिले चाहिँ?
नानी भर्खर हालेको, अस्ति श्री पञ्चमीबाट हालेको, अनि अहिले नर्सरीमा पढ्दैछ नानी चाहिँ।
हजुर, नर्सरीमा पढ्दैछ। ए नानीले चाहिँ त्यो बाबा खोज्ने, बाबा सोध्ने त्यो गर्छ?
हजुर, हरेकचोटि नानीले चाहिँ अब मैले चाहिँ गाली गर्छु होइन, हरेकचोटि भनिरहेको हुन्छ, अब काम गरेर थाकिरहेको हुन्छ, अनि नानीले चाहिँ प्रत्येकचोटि दुःख एकदम दिइरहेको हुन्छ कि, अनि मेरो बाबा कहिले आउनुहुन्छ, अनि मेरो बाबाले मलाई के ल्याइदिनुहुन्छ, अनि केही कुराहरू छ भने मेरो बाबाले ल्याइदिनु भएको हो मामु भनेर यस्तो गरेर सोधिरहेको हुन्छ क्या नानीले चाहिँ। अनि हजुर एकदम उसले चाहिँ बाबा चाहिँ हरेकचोटि मिस गरिरहेको हुन्छ।
नानीले चाहिँ बाबाको धेरै मिस गर्छ होइन?
अनि उसले फोटोसोटो देख्दा पनि अनि मेरो बाबाको फोटो रहेछ मामु मलाई यहाँ देख्ने गरी राखिदिनु भएको हो भनेर चाहिँ।
तपाईँ चाहिँ अब के गर्ने त, उहाँ त सम्पर्कमा हुनुहुन्न।